पहिलो सिजनको नेपाल प्रिमियर लिग एनपिएलको पहिलो खेलमा जनकपुर बोल्ट्स र विराटनगर किङ्स आम्ने सामने थिए। शनिबार किर्तिपुर स्थित त्रिवी मैदानमा दर्शकले भरिभराउ यस खेलमा विराटनगर विरुद्ध जनकपुरले एकतर्फी जित निकाल्यो। उसले डेब्यू खेलमा विराटनगरलाई 8 विकेटले हराउँदै सम्झना लायक प्रदर्शन गर्यो। एनपिएलको यो ऐतिहासिक खेलमा नेपाली भन्दा बढी विदेशी खेलाडी अगाडि देखिए। टस हारेर ब्याटिङको निम्तो पाएको विराटनगरलाई 127 रनमा पुर्याउन न्युजिल्यान्डका स्टार मार्टिन गप्टिलले अर्धशतकीय इनिङ खेले। 43 बलको सामना गरेका उनले 7 चौका र 1 छक्काको मद्दतमा 55 रन बनाए। विराटनगरका लागि नेपाली ब्याटरले भने दोहोरो अङ्कमा समेत रन जोड्न सकेनन्। पहिलो खेलको पहिलो इनिङमा नेपाली ब्याटरबाट निस्किएको उच्च स्कोर 7 रन हो। यस्तै जनकपुरमा आबद्ध नेपाली ब्याटरको प्रदर्शन पनि सम्झन लायक रहन सकेन। खेलमा जनकपुरले फराकिलो जित निकाले पनि ओपनिङ ब्याटरद्वय अनिल कुमार शाह 5 र आसिफ शेख 0मै बोल्ड भए। उनीहरूले पछिल्लो समय राष्ट्रिय टिमका लागि ओपनिङ गरिरहेका छन्, तर एनपिएलको पहिलो खेलमा भने यी दुई ओपनरको ब्याट चल्न सकेन। उनीहरू फलप भए पनि विराटनगरलाई विदेशी खेलाडीले उद्धार गरे। जनकपुरको जितमा श्रीलङ्कन मूलका अमेरिकन क्रिकेटर लाहिरु मिलान्थाले उत्कृष्ट पारी खेले। प्लेयर अफ the match घोषित भएका उनले 53 बलमा 9 चौका र 3 छक्का सहित अभिजित 75 रन जोडे। यस्तै not out नै रहेका क्यानाडाका हर्ष ठाकरले 29 रन बनाए। एनपिएलको डेब्यू खेलमा बलिङतर्फ ललित नारायण राजवंशी र किशोर महतो बाहेक अन्य नेपाली बलरको प्रदर्शन सन्तोषजनक रहन सकेन। पहिलो खेलमा ललितले 4 ओभरमा 28 रन दिएर सर्वाधिक 3 विकेट लिए। उनी एनपिएल इतिहासमा पहिलो विकेट लिने बलर पनि बने। लोकेश बमलाई 5 रनमा बोल्ड गर्दै ललितले यो उपलब्धि हासिल गरेका हुन्। यस्तै पहिलो खेलमा किशोर महतोले 3 ओभरमा 18 रन खर्चेर 2 विकेट हात पारे। विराटनगरका कप्तान समेत रहेका स्टार स्पिनर सन्दीप लामिछानेका लागि भने एनपिएलको पहिलो खेल निकै खराब रह्यो। उनले न टिमलाई जित दिलाउन सके न त बलिङ नै राम्रो गरे। जनकपुर विरुद्ध सन्दीपले 4 ओभरमा बिना विकेट 30 रन खर्चिए। उनी प्राय विकेट विहीन हुँदैनन्, तर एनपिएलमा भने सन्दीपको डेब्यू सम्झन लायक रहन सकेन। यसरी हेर्दा पहिलो खेलमा नेपाली स्टारहरूले घरेलु मैदानको सदुपयोग गर्न सकेनन्। अब एनपिएलको आउँदो म्याचमा नेपाली प्रमुख खेलाडीको प्रदर्शन कस्तो रहन्छ त्यो भने हेर्न लायक हुनेछ।